तिमीहरूले गर्दा यो परिवर्तन आएको हो कि तिमीहरूका बाबु र हजुरबाहरूले गर्दा? सेनाबाट दिन दहाडे हलो जोतिरहेको बेलामा मारिने किसान तिमीहरूकै बाबु दाई भाइ भएको भए के हुन्थ्यो? पछाडि मकै लगाउँदै गर्दा बलात्कारको शिकार भएकी चेली तिमीहरूकै आफ्नै आमा दिदी बहिनी भएको भए के हुन्थ्यो? दाउरा घाँस गर्न गएकी जवान युवतीको शरीर सेनाले बन्दुकको नालले चलाउँदै गर्दा ती युवती तिम्रै श्रीमती भएका भए के हुन्थ्यो?
अन्तिम श्रद्धाञ्जली दिएको थियो र विभिन्न राजनीतिक दलका नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, सरकारी प्रवक्ताका थियो।
रातको 12 बजे आतङ्ककारी भन्दै सोझा जनतालाई गोलीको शिकार बनाउने हो त्यो शिकार बन्ने व्यक्ति तिम्रो नजिकको आफन्त भएको भए के हुन्थ्यो? माओवादीले मारे भन्दै आफैले बलात्कार गरेर छातीमा गोली ठोकी मारिएको युवती तिम्रो बहिनी भएको भए पनि के हुन्थ्यो?
हामी तपाईँलाई भक्तपुर आलेखबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
जनताको समस्यालाई मेरो समस्या भनेर देशलाई सुशासनतर्फ अगाडि बढाउने प्रण गरेर आफ्ना सारा सुखहरूलाई तिलाञ्जली दिएर काँधमा बन्दुक बोकेर जङ्गल पसेको व्यक्ति तिमीहरूलाई आतङ्ककारी लाग्छ।
माओवादी केन्द्रका अध्यक्ष
हिजोको त्यो मान्छे तिमीहरू जस्तो सुखको पछाडि लागेको भए उसले र ती वीर राता मान्छेहरूले पनि तिमीहरूको जस्तै उच्च शिक्षा रातो बङ्गालामा पढ्ने रहर गरेको भए तिमीहरू आज कहाँ हुन्थ्यौ? एकपटक कल्पना मात्र गर। जसले जनयुद्धलाई सफल पार्यो, जनयुद्धबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न लाग्यो, जसले देशलाई आर्थिक समृद्धि र समाजवादको दिशामा लैजाने रहर गर्यो, उही तिमीहरूको नजरमा आतङ्ककारी?
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हिजो आई सान्त्वना दिने प्रयत्न गरिरहेका छौँ, तर उनले आफै सम्हालिन सकेनन्। हामीले दृश्यमा पनि देख्यौँ।
इतिहास हेर हरिलट्ठुकहरू, सामाजिक सञ्जालमा लेख्न पैसा लाग्दैन भनेर यसको दुरुपयोग पनि नगर।
लसपस सशस्त्र जनयुद्ध दाहाल
आज देश र सबै नेपाली शोकाकुल भएका बेला तिमीहरूलाई खुसियाली मनाउने कुनै अधिकार छैन कि खुलेर भन म नेपाली नै होइन भनेर।
त्यति बेला युद्धरत अवस्थामा शोकले शक्तिमा बदल्ने हुँदै मृत्युलाई पनि सहज ढङ्गले गएको बेला शस्त्र बन्न सकिएको छ, युद्ध बन्न सकिएको छ र
यो परिवर्तन केवल उसैको कारणले आएको हो जसलाई तिमीहरूले आतङ्ककारीको संज्ञा दिइरहेका छौ। भोलि तिम्रा पनि सन्तान हुनेछन्, यस्तो पीडा तिमीलाई पनि नपर्ला भन्न सकिँदैन।
देशले नयाँ संविधान पनि पाएको छ। जुन चाहिँ
कल्पना गर
जनयुद्धका गरेको माओवादीले 2062 साल 17 गतेदेखि 1 बजे 59 घन्टा उनीहरूले ज्यान गुमाएका थिए।
तिमीलाई पर्दा कस्तो होला। 17,000 कसको तर्फबाट कति मरे इतिहास हेर। जुन कुरा इभेन्टिस्ट इन्टरनेसनल बुकमा उल्लेख छ, त्यसपछि भन कसले कति मार्यो, कहाँ कहाँ मार्यो भनेर।
पुष्पकमल दाहालका पुत्र प्रकाश दाहाल पनि।
देशमा गणतन्त्रको स्थापना, छिमेकी देशहरू बीचको सुमधुर सम्बन्ध, लोडसेडिङ मुक्त संविधान बनाउन राज्यको पुनर्संरचना, आर्थिक वृद्धि, समावेशी प्रतिनिधित्व जस्ता थुप्रै काम उसैबाट भएको छ। कामको सम्मान गरौँ। हाम्रो जुन ठाउँमा छौँ, देश जुन ठाउँमा छ, त्यो सबै ती राता मान्छेहरूले बगाएको रातो रगतले गर्दा हो। यो कहिल्यै नभुलाउँ, यो कहिल्यै नभुलाउँ।